भुवनत्रयं सर्वभूतानि वासोऽसि वासुदेव नमस्ते।
दर्शकवृन्द, म सँगसँगै जति बालबालिकाहरू देख्नुहुन्छ माता सुमी मानवका बाल आश्रममा आश्रित छोराछोरीहरू 51 जना बालबालिकाहरू हुनुहुन्छ यहाँ, जो धेरै त माताजीले सालनाल सहित नै हुर्काउनु भयो, बढाउनु भयो, पढाउँदै हुनुहुन्छ। तपाईँहरूलाई म उनीहरूसँगै बसेर यो दृश्य किन देखाइरहेको छु भने म कुनै बनावटी कुरा बोलिरहेको छैन। तपाईँहरू यो आश्रमसम्म आइदिनुहोस्, यी बालबालिकाहरूसँग दिनको 1 घन्टा मात्रै समय मिल्छ कुनै दिन तपाईँहरूको बिदाको समय भने उनीहरूसँग आएर रमाइदिनुहोस्। उनीहरूसँग सानो खुसी छ भने आएर यो स्थानमा बसेर केही घन्टा बिताएर त्यो खुसी साट्नुहोस्। पक्कै त्यो खुसी तपाईँहरूको 2 गुणा अथवा 4 गुणा दोब्बर भएर जानेछ भन्ने मेरो विश्वास छ। नानीको नाम?
सफलता मानव।
कतिमा पढ्छौ?
म कक्षा 5मा।
संस्कृतको कुनै एउटा श्लोक आउँछ? बताइदेऊ नि त, एउटा गाइदेऊ।
कविं पुराणमनुशासितारमणोरणीयं समनुस्मरेद्य सर्वस्य धातारमचिन्त्यरूपमादित्यवर्णं तमसः परस्तात्।
मानव कल्याण समाज अन्तर्गतको बाल सेवाघरको दृश्य हो यो। बालबालिकाहरू सफा चिटिक्क को बिस्तारामा सुत्न पाउनुहुन्छ, जहाँ सडकबाट उठाएर ल्याएका बालबालिकाहरू सडक मानवलाई आश्रय दिएर, सडक मानव नभनौँ र छोराछोरीको दर्जा दिउँ भनेर आफ्नै छोराछोरी जस्तै गरेर माता सुमी मानवको टिमले पालन पोषण, रेखदेख, हेरचाह, शैक्षिक करियरको लगभग समग्र विषयको ख्याल गर्दै उहाँहरूको पालन पोषण गरिराख्नु भएको छ। भर्खरै सालनालदेखिका बालबच्चाहरू हामीले यहाँ देखिराखेका छौँ। सानो नानीलाई सुताउनु भएको छ यहाँ। यहाँ आउँदा मन यस्तो भावुक बन्छ कि आफूले आफूलाई सम्हाल्न पनि गाह्रो पर्छ। मान्छे सडकमा कसरी जन्मिन्छन्, सडकबाट आफ्ना आमा बुबाबाट कसरी छुट्टिन्छन्, ती सडकमा व्यवहारिसे अथवा जो साइकोलोजिकल्ली डिसअर्डर भएका महिलाहरू सडकमा कसरी बच्चा जन्माउन पुग्छन् भन्ने यावत प्रश्नहरू छन्। ती प्रश्नहरूको एउटा सानो उत्तर यहाँ आएर पनि खोज्न सकिन्छ, जहाँ धेरै बालबालिकाहरूसँग साक्षात्कार गरिसके पछाडि त्यो अवस्था चित्रण हुन पुग्छ। हामी तपाईँहरूलाई यो बाल सेवाघरको अन्य दृश्यहरू देखाउन गइरहेका छौँ। यो शयन कक्ष पछाडि बालबालिकाहरूका समग्र दृश्यहरू देखाउनेछौँ। यो चाहिँ हामी पूजा कोठामा प्रवेश गर्दैछौँ। बालबालिकाहरूलाई नित्य पूजा कर्म, धर्मकर्म, पाठ लगायत गराइन्छ।
एकअर्काले राम्रो काम गरेकोमा धन्यवाद दिने यहाँ बसेर, एकअर्काले कुनै दिन कुनै नराम्रो काम गरेका छन्, गल्ती गरेका छन् भने माफी माग्ने एकअर्कासँग, अनि कसरी राम्रो काम गरेका छन् भने उपहार दिने यहीँ बसेर, अनि त्यसपछि भोलिदेखि राम्रो गर्छु भनेर सङ्कल्प गर्ने यहीँ बसेर, अनि भोलिको योजना बनाएर बल्ल आराम गर्न जाने, सुत्न जाने। त्यसको लागि पनि यो कक्ष तयार गरिएको। र कहिलेकाहीँ बाबु नानीहरूले गलत गर्दा तत्काल उनीहरूलाई पनिसमेन्ट दिनु पर्यो भने हामीले त्यहाँ पनिसमेन्ट नदिएर, गाली नगरेर, नपिटेर यहाँ लिएर आएर राखिदिन्छौँ।
हजुर,
ल यति मिनट चाहिँ तिमी यहाँ बस्ने, अनि त्यसपछिबाट मात्र बाहिर निस्किने है भनेर यहाँ ल्याएर राखिदिन्छौँ।
यो चाहिँ बालबालिकाहरूलाई धर्म कर्म, नित्य कर्म सिकाउनको लागि पनि यो पूजा कोठाको स्थापना गरिएको छ। प्रदेश सरकारले यो बाल सेवा घर जुन हामी अहिले आश्रममा डुलिरहेका छौँ, यो आश्रम चाहिँ त्यस्तै विपदमा परेका बालबालिकाहरूको लागि भनेर बनाएको। हामीले अघि बालबालिकाहरूकै शयन कक्ष हेरेका थियौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो कुनै एकदम सुन्दर होटलमा गएर तपाईँहरू बसोबास गर्दा पनि यति स्वच्छ र सुन्दर वातावरणमा बस्न सक्नुहुन्न। किनभने म आफै पनि धेरै बालबालिकाहरूलाई आश्रय दिएका त्यस्ता सङ्घ संस्थाहरूमा पुग्दा दुर्गन्धित वातावरणमा बस्नको, खानको त्यो अवस्था पनि मेन्टेन गरिएको देखिया थिएन। हेर्नुहोस्,
हाम्रो बाबु नानीहरूको दुईटा छुट्टै छुट्टै फ्लोर हो, छोराहरूको लागि तल, छोरीहरूको लागि माथि।
यहाँ चाहिँ छोरा कि छोरी?
यहाँ छोरीहरू बस्नुहुन्छ, तल छोराहरू बस्नुहुन्छ।
हजुर,
खासमा यतापट्टिको फ्लोरमा र उतापट्टिको फ्लोरमा छुट्याएर पनि राख्न सकिन्छ, तर यो भवनको उतापट्टि चाहिँ हाई टेन्सन लाइनको कारणले गर्दाखेरि हामीले बाबु नानीहरूलाई अलिकति डर हुने कारणले गर्दा अर्कोपट्टिको फ्लोरलाई युज नगरेर यही फ्लोरलाई मात्रै युज गरेका छौँ।
कतिजना छोरा कतिजना छोरी हुनुहुन्छ? अघि सोध्न बिर्स्यौँ हामीले।
अहिले त हामीसँग 17 जना छोराहरू हुनुहुन्छ, बाँकी छोरीहरू हुनुहुन्छ। छोरीहरू धेरै हुनुहुन्छ छोराहरूभन्दा।
धेरैजनाको परिवारलाई एउटै परिवार बनाएर एउटै छानामुनि माताजीले राख्नुभएको छ। माताजीसँग अरू टिम पनि हुनुहुन्छ। यो हामी खासमा देखाउनु पर्ने विषय त होइन यद्यपि, तर के हो भने धेरै दाताहरू, मनकारी दाताहरू हुनुहुन्छ जसलाई चाहिँ यस्ता बालाश्रमहरूको बारेमा थाहा हुँदैन। उहाँहरूसँग यो विषय पुगोस् भन्नका लागि पनि हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो बालबालिकाहरूको पठन पाठन गर्ने कार्यकक्ष हो। विद्यार्थीहरूको लागि जसरी आफ्ना आमा बुबाहरूले आफ्नै छोरछोरीहरूलाई जुन व्यवस्था गरेका छन् त्यो कुनै पनि अवस्था कमी नहोस्। उहाँको पहिलो स्थानमा समाजसेवा जोडिन्छ भने त्यस पछाडि सेवा सँगसँगै मलाई लाग्छ दोस्रो त भन्नु नपर्ने हो, तर त्यो क्याटेगोरिकल्ली हेर्ने हो भने दोस्रो स्थानमा बल्ल उहाँ धर्मकर्म, उहाँले आफ्नो पहिलो धर्म नै समाजसेवालाई बनाउनु भएको छ। माताजी, यहाँ चाहिँ बालबालिकाहरूले पढ्छन्।
यहाँ पढ्नुहुन्छ, यहाँ बुकहरू राख्ने यहाँ देखिहाल्नुभयो। र अहिले बाबु नानीहरूको यो स्टडी रुममा चाहिँ अझै हामीले बुक ऱ्याकहरू, स्टेसनरी सामग्रीहरू राख्ने र यसलाई लाइब्रेरी जस्तो, स्टडी रुम जस्तो अझै बनाउनको लागि हामीले बाँकी छ।
हजुर
पहिलो प्रायोरिटी खाना, दोस्रो प्रायोरिटी नाना होइन छाना, पछि अब चाहिँ यो स्टडी रुम व्यवस्थापन, कम्प्युटर रुम व्यवस्थापन। अहिले धेरैजनाले चाहिँ हामीलाई के सहयोग गरौँ भनेर सोद्धाखेरि चाहिँ हामीलाई यो स्टेसनरी आइटमहरू राख्ने दराज चाहिँ सपोर्ट गर्नुहोस् भनेर चाहिँ भनेका छौँ।
हजुर
कतिले गरिरहनु पनि भयो, कति बाँकी पनि छ। यो टेबलहरू पनि हामीलाई त्यसै गरी सहयोगमा आएको र अरू पनि अब अझै पनि सहयोगहरू जुटाएर चाहिँ यसलाई अझै सुन्दर स्टडी रुम बनाउन चाहिँ यो चाहिँ अहिलेको तत्कालको हाम्रो खाँचो भनौँ। र अर्को साँच्चै हजुरले भन्नुभयो जस्तै मेरो जीवनको पहिलो लक्ष्य भनेको चाहिँ सेवा हो, अनि दोस्रो लक्ष्य चाहिँ साधना वा संस्कारका पाटोहरूमा चाहिँ लाग्नकै लागि यी बाबु नानीहरूलाई कसरी असल संस्कार सिकाउने भनेर खोज्दै जाँदा मेरो चाहिँ भागवतसँग साक्षात्कार भएको हो नि त।
हजुर।
त्यही भएर यसलाई नै मैले पहिलो प्रायोरिटी दिइरहेको छु।
दर्शकवृन्द, जतिले यो भिडियो हेर्नुहुनेछ, जतिसम्म पुग्नेछ, तपाईँहरूले सबैले यो भिडियो सेयर गर्नुहोला ताकि यो कक्षा हेर्नुहोस्। यहाँ केवल विशुद्ध धेरै नभए पनि एउटा टेबल छ, एउटा कुर्सी छ। यो टेबल र कुर्सी पनि उनीहरूको लागि पर्याप्त हो, किनभने सडकबाट उठेको बालबालिकाको लागि यो मातृत्व, यो आश्रम घर, यहाँको रेखदेख, यहाँको स्वास्थ्य शिक्षा सबै हुँदाहुँदै पनि माताजीलाई अझै लागेको छ कि यो कार्यकक्षलाई नानी बाबुहरूको ल्याब जस्तो बनाइदिने, एक दुईवटा कम्प्युटरहरू, ल्यापटपहरू अहिले सबै नानी बाबुहरूको हात हातमा हुन्छ। उनीहरू यो एउटा स्कुल जस्तो पनि हो, किनभने यहाँ एक दुईजना बालबालिका छैनन्, करिब 51 जना बालबालिकाहरू यो आश्रममा हुर्किरहेका छन्, पढिरहेका छन्, बढिरहेका छन्। ती बालबालिकाहरूको करियरको कुरा गर्ने हो भने अहिलेको टड्कारो आवश्यकता कम्प्युटर नलेज देखिन्छ। र तपाईँहरू जो इच्छुक हुनुहुन्छ, सक्नुहुन्छ, यो आश्रमसम्म तपाईँहरूले सक्ने जति सहयोग गर्न सक्नुहुन्छ। र नानी बाबुहरूको शैक्षिक करियरको विषयमा चिन्ता गर्ने महानुभावहरूले माताजीको यो आश्रमसम्म सम्पर्क गरेर, यो खाली देखिन्छ हल, तपाईँहरूले देख्न सक्नुहुन्छ यो हल भरिभराउ छैन, तर कमी चाहिँ छैन, यहाँ भरिभराउ हल छैन। यहाँ बन्दोबस्त माताजीले थोरै थोरै जुटाएर गरिराख्नु भएको छ। मनकारी मनहरूलाई यो मेरो व्यक्तिगत तर्फबाट पनि मैले अनुरोध गर्न चाहेँ। छौँ तपाईँहरूलाई ठुलै बिल्डिङ छ, तर ठुलै बिल्डिङ भए पनि भित्र धेरै अभावहरू छन्। ती अभावहरूलाई बिस्तारै बिस्तारै टार्दै जानुपर्ने बाध्यता छ। यहाँ चाहिँ पुरै खाली हल छ।
योग गर्ने ठाउँ हो यो बाबु नानीले।
हजुर
बिहान आएर यहाँ योग गर्नुहुन्छ, साधना गर्नुहुन्छ, यहाँ नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। हामीलाई चाहिँ के लाग्छ भने जहाँ योग गर्नुहुन्छ त्यहाँ स्टडी नहोस्, जहाँ स्टडी हुन्छ त्यहाँ सुत्ने काम नहोस्, जहाँ सुत्नुहुन्छ त्यहाँ खाने काम नहोस्, जहाँ खानुहुन्छ त्यहाँ अरू सेवा नहोस्, होइन बाबु नानीहरूले।
हजुर
किनभने बेडमा बसेर खायौँ भने कुनै दिन त्यो बेडमा बसेपछिको मनस्थिति चाहिँ अब खाने बेला भयो भन्ने हुन्छ अरे कि, त्यही भएर निन्द्रा लाग्दैन अरे, मनस्थिति परिवर्तन हुन्छ नि त।
हजुर
अनि त्यसमाथि पनि हामीले साधना गराइरहेका छौँ उहाँहरूलाई। विशेष प्रकारको साधना र संस्कारको पाटोलाई सँगसँगै अगाडि बढाएको भएर हामीले यो योग गर्ने कक्ष, स्टडी रुम नै योग गराउनु पनि सकिन्थ्यो, तर त्यहाँको प्लानिङ के छ भने हामी र्याकहरू थपेर, दराजहरू थपेर व्यवस्थित ढङ्गले पुस्तकहरू, स्टेसनरी सामग्रीहरू, उनीहरूको ब्यागहरू, ल्यापटप, कम्प्युटरहरू, स्मार्ट बोर्डहरू राख्ने भन्ने योजना छ नि त त्यहाँ। त्यही भएर यो योग गर्ने, बिहान उहाँहरू योग गर्ने कोठालाई चाहिँ हामीले छुट्टै व्यवस्थापन गरेका छौँ।
अब धेरै योग गुरुहरू पनि हुनुहुन्छ, साधना गराउने गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूका आश्रम सुविधा सम्पन्न आश्रमहरू छन्। त्यस्ता आश्रमहरूमा जोडिएका जो साधक हुनुहुन्छ, जसले जीवन जगतको चिन्ता चासो लिनुहुन्छ, त्यस्ता साधकहरू यहाँ आएर यी नानी बाबुहरूले जसरी योग ध्यान साधना अहिलेको चाहिँ मानवीय जीवनमा एउटा अनिवार्य शर्त जस्तै बनेको छ। मान्छे अलि ठुलो भइसकेपछि धेरै चिन्ता लिने, सोच्ने, डिप्रेसनमा जाने, एन्जाइटीको शिकार हुने जस्ता अवस्थाहरू सिर्जना भइरहेका छन्। यस्तो अवस्थामा आजैदेखि विद्यार्थीहरूलाई चाहिँ र यी नानी बाबुहरूलाई भविष्यमा कुनै पनि प्रकृतिको मानसिक रोगबाट पनि यसले बचाउँछ सम्भवतः।
हो, एकदमै एकदम।
तपाईँहरू यो आश्रमलाई अझै नानी बाबुहरूको योग ध्यानको लागि यहाँ केही सामग्री आवश्यक छ भन्ने जस्तो तपाईँहरूलाई, हामी ठ्याक्कै यो हल खाली नै हुन्छ योग ध्यान साधना गर्ने हल, तर जसले गर्नुहुन्छ तपाईँहरूलाई यहाँ यस्तो भए चाहिँ आवश्यक छ भन्ने लाग्छ भने सम्पर्क राख्नुहोला।
अब धेरै साना पनि हुनुहुन्छ जो दाजु दिदीहरूसँग पछि लागेर आएर यहीँ नाच्न पनि खोज्नुहुन्छ होइन, अनि पिसाब फेरिदिनु भयो भने त्यही दुर्गन्धहरू आउने ओर्ने भएको भएर चाहिँ यसलाई अब पार्केटिङ गरेर अझै राम्रो, अझै सुन्दर बनाउने योजना छ।
दर्शकवृन्द, यो कार्यकक्ष देख्न सक्नुहुन्छ। यो शयन कक्ष भने पनि हुन्छ, कार्यकक्ष भने पनि हुन्छ। जसरी तपाईँहरूलाई मन लाग्छ त्यसरी सम्बोधन गर्नुहोस्। म चाहिँ शयन कक्ष नै भनेर सम्बोधन गर्छु। यदि तपाईँहरू यो आश्रममा आएर नानी बाबुहरूको क्रियाकलाप हेर्न चाहनुहुन्छ, साँच्चीकै यो आश्रममा 51 जना बालबालिकाहरूले मैले जसरी तपाईँहरूलाई एक्सप्लेन गरिरहेको छु, एक्सप्लेन गरे अनुसार उनीहरूले सेवा पाइरहेका छन् कि छैनन् भन्ने अवलोकन गर्न चाहनुहुन्छ र उनीहरूको व्यवहार हेरिसके पछाडि, उनीहरूको दैनिक दिनचर्या हेरिसके पछाडि तपाईँहरूलाई नानी बाबुहरूसँग एक दुई दिन बिताएर आफ्नो एक्सपर्टिजम उनीहरूको लागि खर्च गरौँ, अथवा आफूसँग भएको आर्थिक दान खर्च गरौँ, अथवा आफूसँग भएको कुनै अरू केही दान हुनसक्छ, श्रमदान हुन्छ, आर्थिक दान हुन्छ, तपाईँहरूसँग भएको जुन एक्सपर्टिजम त्यसको दान हुन्छ। तपाईँहरूलाई जे उनीहरूसँग खर्च गर्न मन लाग्छ भित्रबाट खुलेर त्यो खर्च गर्दा तपाईँहरूलाई यहाँ बस्नको लागि असहज नहोस्, अन्यत्र स्थानमा जान नपरोस् भनेर एउटा छुट्टै कक्ष निर्माण गर्नुभएको छ माताजीहरूले। देख्न सक्नुहुन्छ। तपाईँहरू यहाँ आएर आरामदायी ढङ्गले बसेर नानी बाबुहरूसँग खुला रूपमा 2-3 दिन, 3-4 दिन, 5-7 दिन, महिना दिन जति बिताउन चाहनुहुन्छ त्यति बिताउन सक्नुहुन्छ। तपाईँहरू आइदिनुहोस्, हाम्रो अनुरोध त्यही छ। नानी बाबुहरूसँग मजाले 2-4 दिन समय बिताइदिनुहोस्, किनभने सेवा गर्ने अवसर सबैलाई मिल्दैन। यो चाहिँ सौभाग्यले मात्रै मिल्छ। म पनि आज मेरो यो सौभाग्य नै भन्नुपर्छ, यो आश्रमसम्म आएर एउटा मसँग भएको यही एउटा क्यामेरा थियो र बोली थियो, मैले त्यही खर्च गर्न सक्थेँ। मैले त्यही खर्च गर्ने कोसिस गरिरहेको छु, तर मेरो यो कोसिसलाई तपाईँहरूले कतिको सार्थक बनाइदिनुहुन्छ त्यो दर्शकको हातमा छ। हामी यहाँबाट अरू दृश्यहरू देखाउने प्रयास गर्नेछौँ।
वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतानि वासोऽसि वासुदेव नमस्तुते। अष्टाक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोगः।
सुरुवातको कुरा गर्नुपर्दाखेरि त हाम्रो सडकमा रहेको बेवारिसी आमा बुवाहरूलाई चाउचाउ बिस्कुट पानी बाँड्ने अभियानबाट यो अभियानको सुरुवात भयो। बिस्तारै भक्तपुरको धेरै आदरणीय व्यक्तित्वहरूले हामीलाई सहयोग गर्न थालेपछि चाउचाउ बिस्कुट बाँड्न छोडेर हामीले मोमो प्याक गर्ने भाँडोमा तातो भोजन बाँड्न थाल्यौँ। महिनौसम्म तातो भोजन बाँडिरहँदा एक दिन हामीले 3 महिनादेखि भोजन खुवाएको आमाले भक्तपुरको सडकमा नै शरीर छोड्नुभयो। अनि उहाँको लासलाई चाहिँ बेवारिसे लास भनेर नेपाल प्रहरीले मुचुल्का गरिरहँदा, त्यहाँको कानुनी प्रक्रियाहरू पुरा गरिरहँदा ओहो मान्छेको लास बेवारिसे पनि हुँदो रहेछ भन्ने लाग्यो। एकदमै चित्त दुखेको महसुस भयो त्यतिखेर। अब कुकुर बिरालोको जस्तो चाहिँ बेवारिसी अवस्था मान्छेको नै हुँदो रहेछ भनेपछि चाहिँ अब केही गर्नुपर्छ भन्ने लागेर मानव कल्याणको अवधारणा सुरुवात गऱ्यौँ हामीले। सडकमा भोजन बाँड्न जाँदा त धेरै व्यक्तिहरू जोडिनुहुन्थ्यो हामीसँग, तर मानव कल्याण समाज संस्था दर्ता गरेर सेवा शुभारम्भ गरेपछि चाहिँ साथ दिने मान्छेहरू कम हुँदै जानुभयो। यसै पनि कतिले त सुझाव दिनुभएको थियो कि यो असम्भव हो, सडकमा भएका अधिकांश मानवहरू चाहिँ मनोसामाजिक समस्याले ग्रस्त हुनुहुन्छ, मनोरोगी हुनुहुन्छ, उहाँहरूलाई कुनै आश्रमको चार घेराभित्र लगेर सेवा गर्न, उहाँहरूको जीवन परिवर्तन गर्न असम्भव छ, यो नगरौँ पनि भन्नुभएको थियो। तर एउटा सडकमा त्यस्ता आमा बुवाहरूलाई भोजन बाँड्दा बाँड्दै सेवाको नसा लागिसकेको थियो हामीलाई। 7 जना युवाहरूले आफ्नो गोजीबाट निकालेको पैसाले सुरु गरेको मानव कल्याण समाज कति दिनलाई पुग्छ र? बिस्तारै बिस्तारै स्थापनाको 3 महिनामा 15 जना आमा बुवाहरूलाई भोजन खुवाउन नसकेर भक्तपुरको मन्दिरहरूमा पुजारी बाहरूसँग दानमा आएको रातो अबिर जौतिल मिसिएको चामल माग्न जाने परिस्थितिसम्म आयो। कतिले विश्वास गरेर दिनुहुन्थ्यो, कतिले अविश्वास मात्रै होइन अपमान पनि गर्नुहुन्थ्यो। ती सबै कुराहरूलाई आत्मसात गर्दै गर्दै हामी अगाडि बढ्यौँ। बिस्तारै हामीलाई लाग्यो यदि सामाजिक सञ्जाललाई मान्छेले प्रयोग गर्छ, राम्रो कामको लागि पनि गरिरहेछ, नराम्रो कामको लागि पनि प्रयोग गरिरहेछ, यदि हामीले सडकमा भोकाएका, नाङ्गिएका, बेवारिसी अवस्थामा रहेका मानवहरूको जीवन बचाउने अभियानमा अगाडि बढ्ने हो भने किन हामीले सामाजिक सञ्जाललाई प्रयोग नगर्ने भन्ने लाग्यो र हामीले मानव कल्याण समाजको नामबाट फेसबुक खोल्यौँ। हरेक दिन शिरदेखि पाउसम्म जुम्रै जुम्रा, जट्टा परेको कपाल, लट्टा परेका दारी, लामा लामा नङ्ग्रा, गोडामा चप्पल छैन, शरीरमा लगाएको कपडामा कस्तो रङ कस्तो बुट्टा भनेर छुट्याउन सकिँदैन, शरीरभरि घाउ खटिरा किरा परेको, शरीरका अङ्गहरू फतफती पाकेर झरिरहेको अवस्थाबाट उद्धार गरेर लिएर आउँथ्यौँ। तर ती सबै कुराहरूलाई हामीले कसैलाई देखाउने आदि गरेका थिएनौँ। तर जब फेसबुक प्रोफाइल हामीले खोल्यौँ त्यसपछि चाहिँ हामीले गरेको हरेक सेवालाई हामीले फेसबुकबाट प्रस्तुत गर्न थाल्यौँ। जस्तो उहाँहरूलाई भोजन खुवाइरहेको, नुहाइदिरहेको, नङ काटिदिरहेको, औषधि खुवाइरहेको, अस्पताल लगेको, लिएर आएको, उहाँको जीवनमा परिवर्तन भएको, इभन उहाँको परिवार भेटेर परिवारमा पुनर्मिलनसम्म गरेका यस्ता खालका कुराहरूलाई हामीले जब फेसबुकबाट फोटो मार्फत, भिडियो मार्फत प्रस्तुत गर्न थालेपछि केही केही मानवीय भावना भएका व्यक्तित्वहरूले हाम्रो बारेमा थाहा पाउनुभयो अनि बिस्तारै बिस्तारै हामीलाई अलिअलि सहयोगहरू जुट्न थाल्यो। त्यही सहयोगलाई एकत्रित गर्दै गर्दै भक्तपुरलाई लगभग बेवारिसी सडक मानव मुक्त बनायौँ। त्यसपछि काभ्रे जिल्लामा शाखा स्थापना गऱ्यौँ। काभ्रे जिल्लाको शाखा चल्दै थियो। सँगसँगै हामीलाई थाहा थिएन पहिला हामीले बालबालिकाको पनि सेवा गर्नुपर्छ भनेर सडकमा भेटिएका आमा बुवाहरूलाई देखेर सेवा सुरु गरेका थियौँ। तर बिस्तारै गर्भवती अवस्थाका मनोरोगी आमाहरू पनि उद्धार हुन थाल्नुभयो। बालबालिका हाम्रो सेवाघरमै जन्मिन थाल्नुभयो, नवजात शिशु हुर्काउनु पर्ने अवस्था आयो र ती बाबु नानीहरूलाई पनि हामीले नै एउटा मातृत्व प्रदान गर्ने, अभिभावकत्व प्रदान गर्ने, उहाँहरूको खाना नाना छाना, शिक्षा स्वास्थ्य सुरक्षाको व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू बिस्तारै बिस्तारै सुरु भइसकेपछि मनोसामाजिक समस्याले ग्रस्त आमा बुवाहरू अनि ती नाबालक शिशुहरूलाई सँगै राख्नु हुँदैन भन्ने हामीलाई लाग्यो। किनभने आमा बुवाहरूले अब दिसा पिसाब गर्न भने टोयलेट जानुपर्छ भनेर थाहा छैन उहाँहरूलाई, भोजन खाँदाखेरि चाहिँ राम्रोसँग सफासँग खानुपर्छ भनेर थाहा छैन, होइन? अनगिन्ती एब्नर्मल बिहेभियरहरू देखाउनुहुन्छ नि त आमा बुवाहरूले। त्यो आमा बुवाहरूको असाधारण व्यवहारले चाहिँ अब हाम्रो नानी बाबुहरूलाई पनि असर पर्ने भयो भनेपछि हामीले बाबु नानीहरूलाई छुट्टै राख्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ र छुट्टै भक्तपुरको नलिन चोकमा भाडाको घरबाट हामीले बालबालिकाको सेवा शुभारम्भ गरेका थियौँ। बिस्तारै बाबु नानीहरू बढ्दै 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 जानुभयो। 31 जना पुगिसक्दाखेरि हामीले भाडामा लिएको महिनाको 40-41 हजार भाडा तिर्ने गरेको घर हामीलाई साँघुरो हुँदै गयो। एकदमै साँघुरो, एकदमै अप्ठ्यारो, ढलको समस्या, पानीको समस्या, होइन, साँघुरो ठाउँमा धेरैजना बस्नुपर्ने समस्या, त्यस्तो भइरहँदा अहिले पछिल्लो समय बागमती प्रदेश सामाजिक विकास मन्त्रालयद्वारा विपदमा परेका बालबालिकाहरूको लागि भनेर करिब 4-5 वर्ष अगाडि नै यो भवन निर्माण गरेर सम्पन्न भएर
प्रयोगविहीन अवस्थामा रहेको कुरा हामीले थाहा पाइसकेपछि विभिन्न प्रक्रियामा हामी अगाडि बढ्यौँ र अहिले पछिल्लो समय पनौती नगरपालिका वडा नम्बर 5 ढलमलेमा भएको यो सुविधा सम्पन्न भवनमा हामीले बाबु नानीहरूलाई लिएर आएर राख्न सकेका छौँ। अहिले मानव कल्याण समाजको सबै शाखामा गरेर बाबु नानीहरू 51 जना हाम्रो संरक्षणमा हुनुहुन्छ भने यो शाखामा 38 जनाले सेवा पाइरहनु भएको छ। भर्खरै जन्मिएदेखि नवजात शिशुदेखि लिएर 15 वर्षसम्मको बाबु नानीहरूले यहाँ सेवा पाइरहनु भएको छ।
यहाँ सेवा दिनु भएको छ जति त्यति बालबालिका मध्ये यहीँ जन्म भएको चाहिँ कति हुनुहुन्छ?
हामीले न्वारन र पास्नी नै हामीले गरेको चाहिँ 9 जना बाबु नानीहरूको अहिलेसम्म न्वारन पनि गऱ्यौँ, पास्नी पनि हामीले गऱ्यौँ, नामाकरण पनि गऱ्यौँ। त्यसरी हामीले नै बुबु चुसाएर हुर्काएको 9 जना।
भनेपछि अरू चाहिँ कति वर्षसम्मको भेटाउनु भयो?
कोही 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 7 वर्षसम्मको र त्योभन्दा ठुलो बाबु नानीहरूलाई चाहिँ हामीले उद्धार गर्दैनौँ पनि, किनभने नेपाल प्रहरीको 104ले खोजतलास केन्द्रले पनि घर परिवार खोजेर पुनर्मिलन गराइरहेको हुन्छ। नेपालमा सडक बालकहरूको लागि भनेर अन्य अन्य सङ्घ संस्थाहरूले पनि काम गरिरहेकै छन्। हामीले सडक बालक भन्दा पनि विशेष गरी चाहिँ विकल्पविहीन अवस्थामा पुगेका साना साना बाबु नानीहरू जसको पूर्ण रूपमा अभिभावक हुनुहुन्न र अरू त मैले भनिहालेँ मानव कल्याण समाजमा नै जन्मिएका जसको आमाहरू अहिले पनि मनोसामाजिक समस्याले ग्रस्त हुनुहुन्छ। आमालाई मेरो बच्चा हो, मैले स्तनपान गराउनुपर्छ, मैले हेर्नुपर्छ भनेर थाहा छैन, आमाहरूले आफ्नो बच्चा चिन्नुहुन्न, ती अवस्थाका बाबु नानीहरू र लगभग सालनालसहित धेरै केसहरू यहाँले सुन्नुभयो होला, झाडीमा नालीमा फ्याँकिएका बाबु नानीहरू जो प्रहरी स्थानीय सरकारबाट हामीलाई खबर प्राप्त हुन्छ। हामीले धेरै हल्ला नगरिकन मानव कल्याणमा लिएर आएर प्रक्रिया पुरा गरेर लिएर आएर सेवा गर्ने गर्छौँ।
कोही त्यस्तो बालबालिका जो यहाँ ल्याइसके पछाडि त्यस्तो दुःखद घटना घटेको अवस्था छ कि छैन?
दुःखद घटना भन्नाले मृत्यु भएको बाबु नानीहरू त्यस्तो अवस्था छैन अहिलेसम्म, छोराछोरीहरूको हकमा छैन।
हजुर,
आमा बुवाहरू त करिब हामीले 161 जनाको अन्तिम संस्कार गरिसक्यौँ, छोराछोरीहरूको हकमा त्यस्तो छैन।
उहाँहरूको पालन पोषण सँगसँगै अन्य शैक्षिक करियरको विषयलाई चाहिँ कसरी ध्यान दिनुभएको छ?
हजुर, बाबु नानीहरू सुविधा सम्पन्न स्कुलमा पढ्नुहुन्छ। उहाँहरूको पठन पाठनको लागि हामीलाई नितान्त शैक्षिक व्यक्तिगत सहयोग प्राप्त भएको छ। विभिन्न अभिभावकज्यूहरू हुनुहुन्छ।
हजुर,
हामीले शुभारम्भ गरेको भर्खरै एउटा बालबालिकालाई एउटा अभिभावकले पढाइदिने अवस्थाको सृजना गर्न सक्यौँ भने चाहिँ हामीलाई 38 जना अभिभावक भयो भने त 38 जना बाबु नानीले पढ्न पाउनुहुन्छ भनेर केही समयदेखि शुभारम्भ गरेका छौँ। अहिलेसम्म 5 जना छोराछोरीहरूको अभिभावकत्व ग्रहण गर्ने अभिभावक पनि हामीले पाइरहेका छौँ। अरू भनेको जन्मोत्सव, विवाहोत्सव, पितृहरूको सम्झना, यस्तै विशेष इभेन्टहरूमा चाहिँ हाम्रो सेवालाई मन पराएर नजिकबाट निहालेर आएर के सेवा गरौँ भनेर सोध्नुहुन्छ। हामी विभिन्न विषयगत जस्तो शिक्षाको शीर्षकमा, स्वास्थ्यको शीर्षकमा, होइन, खानेपानी बत्तीको महसुलको शीर्षकमा, ग्यास सिलिन्डर हाम्रो लगभग 2-3 दिनमा एउटा ग्यास सकिरहेको हुन्छ, होइन, त्यो शीर्षकमा, दही दुधको शीर्षक, फलफुलको शीर्षक, विभिन्न शीर्षकहरूमा हामीले भन्छौँ हजुरहरूलाई जुन शीर्षकमा सेवा दिन मन छ त्यही शीर्षकमा सेवा दिनुहोस् भन्छौँ। कतिले आएर होइन म एक छाक भोजन खुवाउँछु आफ्नै हातले भन्नुहुन्छ, उहाँहरूले पनि आफ्नै हातले आएर भोजन खुवाउनुहुन्छ। यस्तै यस्तै सेवाबाट प्राप्त सहयोगबाट बाबु नानीहरू अहिले एकदम पढाइ पनि एकदम राम्रो छ बाबु नानीहरूको।
पहिलाको सुरुवाती सकस र अहिले चाहिँ धेरै दाताहरू पनि आउन थाल्नु भएको छ। उहाँहरू आउन थालेपछि अथवा भवन पनि सुविधा सम्पन्न सरकार प्रदेश सरकारले तपाईँहरूलाई उपलब्ध गराएपछि कतिको सहज छ?
भवन मात्र हुनु ठुलो कुरा होइन रहेछ। वास्तवमै भन्ने हो भने यो भवनमा आइसकेपछि हामीले अझै धेरै सकस भोग्नु पर्यो। एक नम्बरमा त यस्तो खालको सङ्घ संस्थाहरूप्रति समुदायको विश्वास छैन। किन छैन हजुर हामी सबैजनालाई थाहा छ। यो मागी खाने भाँडो हो भन्ने खालको र सबै खालका सङ्घ संस्थाहरूलाई एउटै डालोमा राखेर मूल्याङ्कन गरिने कारणले गर्दाखेरि पनि हामीले नयाँ घरमा आइसकेपछि अर्को पुरानो घरमा भएका अधिकांश सामग्रीहरू काम नलाग्ने भइसकेको थियो। त्यो कारणले गर्दा हामी यहाँ आएर करिब 1 वर्ष भुइँमा सुतेर हामीले यो घरमा समय व्यतीत गऱ्यौँ। त्यतिखेर कता कता ओहो यति, अब त्यतिखेरको त्यो घर हेरी त यो घर ठुलै भयो। यत्रो घरमा न कार्पेट हाल्न सकेको छ, न पर्दा हाल्न सकेको छ, होइन, न कुनै फर्निचर जोड्न सकेको छ। इभन अहिलेसम्म पनि हाम्रो घर सबै खाली नै छ भन्दा पनि हुन्छ। त्यही भएर घर त पाइयो, तर त्यो सँगसँगै अभावहरू धेरै थिए, अहिले पनि छन्। यसलाई बिस्तारै बिस्तारै व्यवस्थापन गर्दै अगाडि बढिरहेका छौँ।
अरू केही थप छ भन्नुपर्ने?
अरू भनेको सबैजनालाई अनुरोध भनेको कुनै पनि व्यक्ति सडकमा बेवारिसी हुन नपरोस्, एक छाक भोजन र एक सर कपडाको अभावमा कोही पनि रहन नपरोस्। त्यसको लागि सरकारको मुख ताक्ने, अरूको मुख ताक्ने भन्दा पनि हामी पनि सरकारको एउटा अङ्ग हौँ। त्यसैले सबैजनाले आफ्नो तर्फबाट जे सकिन्छ त्यही कन्ट्रिब्युट गरौँ। आफ्नो लागि बाँच्नेको एक दिन मरण हुन्छ, तर अरूका लागि बाँच्नेको सधैँ स्मरण हुन्छ। खोसेर खानेको पेट कहिले भरिँदैन, बाँडेर खानेको पेट कहिले पनि खाली हुँदैन। अर्को, हाम्रो परिवारमा हामीभन्दा कम भाग्यमानी, कम सशक्त कोही हुनुहुन्छ भने उहाँहरूको जीवन उकास्नको लागि, उहाँहरूलाई खुसी मिल्नको लागि हामीले पनि आफ्नो तर्फबाट थोरै थोरै कन्ट्रिब्युट गऱ्यौँ भने कोही व्यक्ति बेवारिसी हुनै पर्दैन। किनभने बिना परिवार त यो संसारमा को पैदा भयो होला र? सायदै कोही पनि पैदा भएको छैन। त्यसैले हाम्रो परिवारमा हामीले आफूभन्दा कम भाग्यमानी, आफूभन्दा कम सशक्तको लागि थोरै सहजीकरण गर्न सक्यौँ भने हाम्रो घर नै मन्दिर बन्छ।
हस्
यसमा हामी अलिकति बढी लाग्न सक्छौँ जस्तो लाग्छ। र अर्को कुरा भनेको जति पनि हुनुहुन्छ सङ्घ संस्था, व्यवहारिक मानवहरूको सेवा गर्ने, बालबालिकाहरूको सेवा गर्ने, सबैलाई कहिलेकाहीँ एउटै डालोमा राखेर मूल्याङ्कन गरिरहँदा पनि साँच्चीकै सेवा पाउनुपर्ने ठाउँहरू चाहिँ छुटिरहेको अवस्थाहरू पनि हुँदो रहेछ। त्यसैले हामीले यो कुरालाई पनि अलिकति विशेष तरिकाले मूल्याङ्कन गर्न सक्यौँ भने पनि सायद यी यस्ता बाबु नानीहरूलाई हामीले अनाथ रहन दिइरहनु पर्दैन। उहाँहरूलाई सनाथ बनाउनको लागि हामी नेपाली अनि हामी नेपालीको व्यक्तिगत सहयोग नै काफी छ जस्तो लाग्छ।
हस्, धन्यवाद माताजी।
धन्यवाद।
उनीहरूको दैनिक खानपान, स्वास्थ्य शिक्षा, रेखदेख, सरसफाइमा ध्यान दिनुभएको छ। त्यो टिम देखाइरहेको छु म तपाईँलाई। माताजी, अलिकति जो सेवामा हुनुहुन्छ उहाँहरूको बारेमा।
हाम्रो सुनिला श्रेष्ठजी हुनुहुन्छ, जो भक्तपुरबाट 5 वर्षदेखि मानव कल्याण समाजसँग, विशेष गरी बाल सेवा घरसँग आबद्ध भएर यहाँको बाबु नानीहरूलाई पढाउने लेखाउनेदेखि लिएर विशेष गरी यो शाखाको प्रमुखको भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर,
र अर्को खुसीको कुरा के हो भने हाम्रो 5वटा ब्रान्च छन्, 5वटा शाखाको प्रमुख चाहिँ छोरी मान्छे हुनुहुन्छ, उहाँ यहाँको प्रमुख हुनुभयो।
ए
हाम्रो सीता माताजी हुनुहुन्छ, बाबु नानीहरूलाई भोजन पकाएर खुवाउनुहुन्छ उहाँले।
हजुर।
अनि त्यसपछिबाट हाम्रो किशोर गुरु हुनुहुन्छ, जसले बाबु नानीहरूलाई संस्कृत भाषा लगायत भगवानको सेवा कसरी गर्ने, भगवद् गीताका श्लोकहरू कण्ठ गराउने लगायत अब ती श्लोकहरूको व्याख्या गर्ने होइन लगायत अन्य सबै जति सकिन्छ बिहान र साँझको समयमा संस्कृत भाषा र शास्त्रहरूको अध्ययन गराउने जिम्मेवारी चाहिँ हाम्रो किशोर गुरुले लिनुभएको छ। हाम्रो सुदीप भाइ हुनुहुन्छ र आज एकजना दिदी एब्सेन्ट हुनुहुन्छ यहाँ, उहाँ दिदी र हाम्रो किशोर भाइ दुईजनाको, सरी हाम्रो सुदीप भाइ, उहाँहरू दुईजनाको सेवा भनेको चाहिँ यहाँको विशेष सरसफाइ हेर्ने, बाबु नानीहरूको सरसफाइ र यो बाल सेवा घरको सरसफाइ हेर्ने जिम्मा चाहिँ उहाँहरूले लिनुभएको छ।
त्यसो भए यहाँको जो प्रमुख हुनुहुन्छ हाम्रो म्यामको नाम अलिकति परिचयसहित, तपाईँ यो आश्रमसँग जोडिँदा तपाईँको दैनिकी आफ्नो व्यक्तिगत जीवन चाहिँ कतिको अस्तव्यस्त छ, कतिको खुसी हुनुहुन्छ काम गर्दा?
म एकदम अन्तरात्मादेखि नै खुसी भएर सेवामा लागेको मान्छे हो। मलाई कतै फ्यामिलीबाट रोकटोक छैन। म आफ्नो स्वेच्छाले जोडेको। म 5 वर्ष भयो यहाँ सेवामा आबद्ध भएको। म अझै पनि खुसी छु। म अझै पनि सेवा गरि नै रहन्छु। मेरो दैनिक दिनचर्या यसरी नै अगाडि बढिरहेको छ।
माताजी हुनुहुन्छ, माताजीले दैनिक रूपमा बालबालिकाहरूको खानपानदेखि अतिथि सत्कारलाईसम्म खानपान, आहार व्यवहार, पानी चाहिन्छ कि के चाहिन्छ भनेर ख्याल गर्नुहुन्छ। हामीले पनि उहाँकै हातबाट बनेको खाजा नास्ता खाइसक्यौँ, चियापान पनि गरिसक्यौँ। अलिकति माताजीबाट सुनौँ, एउटा परिवारलाई पकाउने गृहिणीले त कति तनाव झेल्नुपर्छ भने एउटा सिङ्गो आश्रमलाई भोजन खुवाउने माताजीले कतिको समस्या झेल्नु भएको छ?
होइन, ठिक छ, यसमा कुनै समस्या।
यसलाई समस्याको रूपमा त ग्रहण गर्नु भएन, त्यो भाव आएरै सेवाको रूपमा हजुर जोडिनु भयो होला। तर पनि एउटा कष्ट हुन्छ नि, तपाईँको आफ्नो पनि छोराछोरी हुनुहुन्छ होला, उहाँहरूलाई खाना पकाएर खुवाउन पनि सकिन्थ्यो।
हजुर,
उहाँहरू एक्लै बल्ले हुर्किसके पछाडि यहाँ आउनु भएको हो कि अथवा पहिल्यैदेखि यो सेवा भावसँगै जोडेर काम गर्ने इच्छा हो?
मलाई चाहिँ सेवा भावमा चाहिँ अब यो खाना पकाउन भनेपछि अरूलाई पकाएर खुवाउँदा चाहिँ म आफैलाई धेरै आनन्द लाग्छ।
हजुर
अब म यहाँ 5-6 महिना भयो आएको, म कुनै दिन पनि म आज सक्दिनँ है, पकाउँदिनँ है भनेको दिन छैन।
हजुर।
मलाई त्यस्तो लाग्दैन पकाउनमा। अनि मलाई यस्तो गर्नलाई मन लाग्छ, सेवा गर्न, पकाएर खुवाउनलाई मन लाग्छ, त्यही भएर मलाई त्यस्तो अप्ठ्यारो छैन।
अझ त्यो पनि नानी बाबुहरूलाई विशेष पकाएर खुवाउने थलो भयो यो त।
हजुर,
एउटा परिवारमा आमाले खाना पकाउँदै गर्दा नानी बाबुहरू चुलो चौकोमा जाने, दुःख दिने होइन, पकाउँदा पकाउँदै त्यस्तो समस्याहरू झेल्नु भएको छैन?
छैन, नानी बाबुहरू नआऊ है यहाँनिर भनेपछि आउँदैन, संस्कारी छन्।
संस्कारी छन्। हाम्रो गुरु हुनुहुन्छ, गुरुबाट पनि दुई शब्द।
म एकदम निकै खुसी छु। यतिको अनाथ बच्चाहरूले पनि यसरी संस्कृत पढ्नु भनेको मेरो लागि ठुलो सौभाग्य हो। मैले यसरी पढाउनु भनेको नि मेरो एउटा जिम्मेवारी मैले पुरा गर्दैछु।
बालबच्चाहरूलाई चाहिँ यो संस्कृत सिकाउन होइन, उनीहरूलाई श्लोक चाहिँ कण्ठ गराउन त सकस हुन्छ नि, भनेको टेर्दैनन्, यो नगर भन्दा त्यही गरिरहेको हुन्छन् नि, कस्तो?
होइन, यहाँका बच्चा त्यस्तो छैन, एकदम सजिलो रूपले उनीहरूले पढिरहेछन्।
अनि हाम्रो सरको पनि दुई शब्द। दर्शकवृन्द, तपाईँहरूलाई म यहाँको टिमको बारेमा थोरै जानकारी दिएँ। हुन त यो व्यक्तिगत प्रचार गर्न खोजेको होइन, यद्यपि समाजसेवासँग तपाईँहरू जोडिन चाहनुहुन्छ, आफ्नो चाहिँ श्रमदान गर्न चाहनुहुन्छ, आफ्नो चाहिँ व्यक्तिगत जीवन बाहेक अन्य सामाजिक जीवनलाई पनि जीवनको एउटा आधार स्तम्भ बनाउँछु भन्ने तपाईँहरूको सोच छ भने यस्तै बाल आश्रमहरू अथवा वृद्ध आश्रमहरूमा गएर तपाईँहरूले आफ्नो दैनिकी बिताउन सक्नुहुन्छ। त्यो आफ्नो समय म्यानेजमेन्टको कुरा पनि हो। लगभग यहाँ जति हुनुहुन्छ हाम्रो फ्यामिलीबाटै हुनुहुन्छ, जस्तै कि अब माताजीको पनि आफ्नो एउटा छुट्टै परिवार छ, हाम्रो अर्को माताजीको पनि यहाँ जति टिम देख्नु भएको छ उहाँहरूको छुट्टै छुट्टै व्यक्तिगत जीवन पनि छ। तर त्यो व्यक्तिगत जीवनलाई अलिकति थाती राखेर त्यता सम्हाल्दा सम्हाल्दै यो सामाजिक जीवनलाई पनि निरन्तरता दिने एकदम बडो पुण्य कर्मको काम गर्नुभएको छ यहाँले। हामी तपाईँहरूलाई बाल सेवा घरको समग्र दृश्य देखाउने कोसिस गरिरहेका छौँ।
सा सितारामणोरणीयं समनुस्मरेद्य सर्वस्य धातारमचिन्त्यरूपमादित्यवर्णं तमसः परस्तात्। धन्यवाद।
दर्शकवृन्द, यहाँका बालबालिकाहरू जो छन्, जति छन्, सबैलाई कुनै न कुनै एउटा संस्कृतको श्लोक कण्ठस्थ छ। अत्यन्तै राम्रो संस्कारबाट हुर्किएका छन्। एकअर्कामा झैझगडा खासै गरेको देखिँदैन, बडो मिलनसार ढङ्गले बसिरहेको देखिन्छ। शैक्षिक हिसाबमा पनि अब्बलै छन्, कुनै न कुनै मेडल प्राप्त गरेर उनीहरूले आइरहेका हुन्छन्। हजुरको ट्यालेन्ट केमा छ?
मलाई डान्स गर्न मन लाग्छ।
डान्स गर्न आउँछ? एउटा डान्स गर्ने? ल, हामी दिदीको एउटा डान्स पनि हेर्नेछौँ। दिनको 1 घन्टा मात्रै समय मिल्छ कुनै दिन तपाईँहरूको बिदाको समय भने उनीहरूसँग आएर रमाइदिनुहोस्। उनीहरूसँग सानो खुसी छ भने आएर यो स्थानमा बसेर केही घन्टा बिताएर त्यो खुसी साट्नुहोस्। पक्कै त्यो खुसी तपाईँहरूको 2 गुणा अथवा 4 गुणा दोब्बर भएर जानेछ भन्ने मेरो विश्वास छ। कुनै पनि बालबालिकाहरू टिठ लाग्दा देखिँदैनन्। सम्पन्न परिवारमा जसरी बालबालिकाहरू हुर्किन्छन् त्यस्तै तरिकाले माताजीले हुर्काउनु भएको छ। सबै बालबालिका बरु सम्पन्न परिवारमा हुर्केका बालबालिकाहरूमा संस्कार शिक्षाको अपर्याप्तता हुन्छ, तर यहाँ त्यस्तो अपर्याप्तता कुनै पनि माताजीले गराउनु भएको छैन। यहाँ आइदिनु भयो भने तपाईँहरूलाई पनि विशेष खुसी मिल्नेछ भन्दै हाम्रो कार्यक्रम तपोभूमि हेर्दै गर्नुहोला। यो तपोभूमिकै एउटै श्रृङ्खलाको रूपमा मैले तपाईँहरूसँग जोड्ने प्रयास गर्नेछु। धन्यवाद।